नमस्कार, अविरल अनलाइन टिभी हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकवृन्दप्रति म नवीन सुनवार हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला देश कोरोनाको कहरमा जुधिराखेको छ। देशले ठुलो सङ्कटको सामना गर्नु परेको छ। वैशाख 16 गतेदेखि लागू भएको लकडाउन अझै जारी रहेको छ। यो अक्रान्त महामारीबाट देशले निकास पाउन निकै चुनौतीपूर्ण सङ्घर्ष गर्नुपर्ने भएको छ। तर देशका महान नेताजीहरू भने कुर्सी र आफ्नो स्वार्थको लागि लडिराखेका छन्। बुद्धिजीवी र बुद्धिमानी माननीयज्यूहरूको सोच विचार जबसम्म परिवर्तन हुँदैन तबसम्म देशले निकास पाउँदैन। पशुपति आर्यघाटमा कोरोनाबाट मृत शरीरले ठाउँ पाउन नसक्दा दाउराको अभाव हुन दिन्न होइन मन्त्रीज्यू, मृत सङ्ख्या घट्नेछ भनेर लाग्नुहोस्। दर्शकवृन्द, यति बेला दोलखामा कोरोनाको यथार्थ विवरण के छ? दोलखामा यो अक्रान्त महामारीले कस्तो फड्को मार्दैछ? कोरोनाबाट बच्नको लागि दोलखामा स्थानीय सरकार र स्थानीय प्रशासनले के कस्तो भूमिका खेलेको छ? आउनुहोस्, आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछौँ। लकडाउनको अवधिमा पनि सदरमुकाम चरीकोट लगायत जिरीका केही नागरिकहरूले सरकारको निर्देशन अटेर गर्न थालेपछि प्रहरीले घरबाट अत्यावश्यक काम बाहेक बाहिर नहिँड्न बिन्ती गरेको छ। दोलखा जिल्लामा कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै जाँदा चरीकोट, तामाकोशी, मैना पोखरी, खावा र जिरी बजार क्षेत्र उच्च जोखिममा परेको छ। तर केही बजार क्षेत्रका केही व्यापारी र नागरिकले भने प्रहरीलाई उल्टै चुनौती दिँदै बजार क्षेत्रमा हिँडुल गर्ने गरेका छन्। प्रहरीले बारम्बार बजार क्षेत्रमा अनावश्यक रूपमा हिँडुल नगर्नुहोस् भनेर बारम्बार माइकिङ गर्दै आएको छ। बजार क्षेत्रमा नागरिकबाट कोरोनालाई चुनौती दिँदै हिँड्ने क्रम बढेपछि इलाका प्रहरी कार्यालय जिरीले बजार क्षेत्रमा माइकिङ गर्दै मास्क वितरण सहित लकडाउनलाई प्रभावकारी बनाउन तीव्र रूपमा लागि परेका छन्। बजार क्षेत्रमा भिडभाडको कारण थप कोरोना सङ्क्रमण फैलिन सक्ने चिन्ता प्रहरीले गरेको छ। बजार क्षेत्रमा अनावश्यक हिँडुल नगर्नको लागि सबै स्थानीयहरूमा प्रहरीले अनुरोध गर्नुभएको छ। यति बेला पनि नागरिक सचेत र जिम्मेवार नहुने हो भने र राज्यले निर्देशन गरेको नियमलाई उल्लङ्घन गरे जिरीमा सङ्क्रमण झन थपिन सक्छ, इलाका प्रहरी कार्यालय जिरीका प्रहरी निरीक्षक विष्णु खड्काले बताउनुभयो। दर्शकवृन्द, यति बेला दोलखा जिल्लाभरि कोरोनाको त्रासै त्रास उत्पन्न भएको छ। कोरोनाको त्राससँगै सङ्क्रमणको सङ्ख्या पनि दिन प्रतिदिन घट्दो क्रममा रहने बेलामा बढ्दो क्रममा रहेको छ। यो हुनुको कारण आज दोलखा जिल्लाभित्रका विभिन्न स्थानमा, विभिन्न ठाउँमा, विभिन्न गाउँपालिका, नगरपालिका, वडापालिकामा चाहिँ यो सबै भयावह अवस्थामा कोरोना सङ्क्रमणको गति तीव्र रूपमा अघि बढ्नुको कारण यसको पछाडि स्थानीय सरकार र स्थानीय प्रशासनको ढिला सुस्तीको कारणले गर्दा आज दोलखा जिल्लाभरि कोरोनाको निकै उच्च बिन्दुमा पुग्न सफल भएको छ र कोरोनाको यो कहर, यो अक्रान्त महामारीबाट दोलखालाई बचाउनको लागि यदि सबै लागि पर्न सकेन भनेदेखिलाई यो दोलखामा कोरोनाको महामारीले एउटा ठुलो उग्र रूप लिने निश्चित सङ्केत हामीले देखिसकेका छौँ। हाम्रो दोलखा जिल्लाभित्र सुरुमा एउटा सावधानी अपनाउन नसकिएको कारणले गर्दा काठमाडौँ उपत्यका लगायतका सङ्क्रमित जिल्ला र छिमेकी मुलुकबाट आएका सम्पूर्ण मानिसहरूलाई चाहिँ सिधै आफ्नो यथावत स्थानमा जाने एउटा मौका दिएको कारणले गर्दा र स्थानीय सरकारले पूर्व तयारी गर्नमा एकदम ढिलाइ र स्थानीय प्रशासनले पनि ढिलो गरेको कारणले गर्दा आफ्नो सक्रियतालाई समय अवधिभित्र नै देखाउन नसकिएको कारणले गर्दा आज दोलखामा कोरोनाको सङ्क्रमण दर उच्च बिन्दुमा पुगेको छ। धेरैजसो मान्छे काठमाडौँभित्रका सङ्क्रमित केही मानिसहरू चाहिँ हुलका हुल धेरैजसो मानिसहरू चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था नभएको कारण आज जुन फलस्वरूप परिणाम स्वरूप चाहिँ जिल्लाभरि कोरोना फैलिएको छ। समुदाय स्तरमा सङ्क्रमण देखा पर्न थालेको छ। भीमेश्वर नगरपालिका, जिरी नगरपालिका, तामाकोशी, बैतेश्वर गाउँपालिकाको गाउँ बस्तीमा यतिखेर कोरोनाले तहल्का मचाइराखेको छ र मानिसहरू एकदमै आक्रान्त रूपमा आफ्नो डर र भयमा जिउन बाध्य भएको छ। नगरपालिका, गाउँपालिका र वडापालिकाहरूले क्वारेन्टाइन व्यवस्थापन गरेर सतर्कता अपनाउन थालिए तापनि अझै पनि सङ्क्रमितको दर न्यून हुन सकेको छैन। कोरोनाको दोस्रो लहर अन्तर्गत दोलखामा जेठ 4 गतेको तथ्याङ्कलाई हेर्ने हो भनेदेखि 643 जनामा सङ्क्रमण पुष्टि भइसकेको छ र निको हुनेको सङ्ख्या 55 जना मात्रै रहेको छ। यो अवधिमा जिल्लामै 7 जनाको मृत्यु भइसकेको छ। जिल्लामा सङ्क्रमित भएर काठमाडौँमा उपचारको क्रममा लगेका 3 जनाको पनि ज्यान गएको छ। दोलखामा कुनै पनि अस्पतालमा आइसियु छैन, आइसियुको व्यवस्था भने जस्तो हुन सकेको छैन। त्यो कारणले गर्दा गम्भीर प्रकृतिका बिरामीलाई हेलिकप्टर मार्फत चाहिँ दोलखाबाट काठमाडौँ लगिए तापनि त्यहाँ पनि समयमा नै उपचार नपाएको कारणले गर्दा, आइसियु नपाएको कारणले गर्दाखेरि बिरामीले अकालमा नै मृत्युवरण गर्न बाध्य भएको छ। त्यसैले अहिले जिल्लाका बिरामी समेत उपचारका लागि चरीकोट अस्पताल ल्याइए तापनि चरीकोट अस्पतालले अहिले कोभिड अस्पतालको रूपमा सेवा प्रदान गरे तापनि चरीकोट अस्पतालमा पनि भने जति बिरामी थेक्ने अवस्था नरहेको कारणले गर्दा सीमित अक्सिजन सिलिन्डरको भयावह अवस्थामा यो मानिसको जीवनमा रक्षा गर्नको लागि निकै चुनौतीहरू खेप्नु परेको छ। त्यसैले यति गम्भीर अवस्था हुँदा पनि हामी सचेत बन्न सकेनौँ र कोरोनालाई हामीले ख्याल ख्याल सम्झ्यौँ भने अनि प्रशासनले रोक लगाए पनि गाउँघरमा अहिले पनि विवाह भोज भत्तेरमा चाहिँ तीव्र गतिमा एउटा भिडभाडको बिचमा रमाइलो र तमझकका साथ आफ्नो परम्परा र रीतिरिवाजमा झुम्मिएका यी सबै मानिसहरूको लागि हामीले भन्ने र प्रशासन र स्थानीय सरकारको नियम र नीतिलाई उल्लङ्घन गरेर अघि बढिराखेका छन्, जुन कारणले गर्दा आज कतिपय सङ्क्रमित समेत लापरवाहीपूर्ण तरिकाले हिँडडुल गरेका छन्। खुलेआम समाज र छरछिमेकमा व्यापक रूपमा फैलिराखेको छन्, जसको कारणले गर्दा पनि आज दोलखामा सङ्क्रमणको सङ्ख्या तीव्र रूपमा बढिराखेको छ। कतिपय कोरोना सङ्क्रमितले आफू सङ्क्रमित भएको हुँदाहुँदै पनि गोप्य रूपमा थाहा भएर पनि उहाँहरू चाहिँ सङ्क्रमणको शिकार बनाइराख्नको लागि अन्य छिमेकमा लापरवाही र हल्का बुझाइका कारण पनि उनीहरू समाजमा घुलमिल हुन पुगेका छन्। सङ्क्रमित व्यक्तिको सम्पर्कमा गएकाहरूको कन्ट्र्याक्ट ट्रेसिङ पर्याप्त हुन सकेको छैन। यसमा ठुलो लाचारी भएको छ, यसमा ठुलो खेलवाड भएको छ। स्वाब कलेक्सन गरेर PCR टेस्टको लागि लगिएको केही समय बित्दा पनि 3-4 दिन भइसक्दाखेरि पनि समयमा PCR report पाउन सकेको छैन। यो दुर्भाग्यको कुरा हो र एकदमै यो पीडादायक अवस्थाको कुरा हो। जिल्लामा सङ्कट व्यवस्थापन केन्द्र र स्थानीय प्रशासनको निर्णय र निर्देशन विपरीतका कामहरू अझै पनि भइराखेका छन् र प्रहरी प्रशासन र स्थानीय प्रशासनलाई च्यालेन्जका साथ खुलेआम त्यहाँका स्थानीय नागरिकहरू, व्यापारीहरू चाहिँ आफ्नो आफ्नो शैलीमा अघि बढेको कारणले गर्दाखेरि पनि अनि विभिन्न आफ्नो एउटा बैङ्क तथा वित्तीय संस्थाहरू 1/4 कर्मचारी राखेर साताको 2 दिन मात्रै सञ्चालन गर्ने निर्णय विपरीत पनि केही सहकारी संस्थाहरूले हरेक दिन कार्यालय सञ्चालन गरेर भिडभाड गरिरहेका छन् र यसको परिणाम अवश्य पनि दोलखावासीले पाउनेछ। यदि हामी दोलखावासीहरूले हामीले अरूले होइन, स्थानीय सरकार र प्रशासनले होइन, तपाईँ हामी बिचमा नै सावधानी अपनाएर सतर्कता साथ हामी अघि बढ्न सकेनौँ भने र कोरोनाको कहरबाट यो कोरोनालाई खेलाइची सम्झेर तपाईँ हामी एउटा सुरक्षितको केन्द्रबिन्दुको घेरामा रहन सकेनौँ भनेदेखिलाई एक दिन दोलखामा कोरोनाले यति ठुलो उग्र रूप लिनेछ। त्यस कारणले गर्दाखेरि आज सम्पूर्ण दोलखावासी दिदीभाइ, आमा बुबा, दाजु बहिनी सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यदि राज्यले निर्देशन गरेको नीति र नियममा रह्यौँ भनेदेखिलाई र कोरोनाबाट तपाईँ र हामी, तपाईँ सुरक्षित हुनुहुन्छ भने हामी सुरक्षित छौँ र हामी सुरक्षित हुन सक्यौँ भने अवश्य पनि तपाईँ सुरक्षित हुनुहुन्छ। त्यसैले तपाईँ र हामी आज एकताको साथ, प्रेमका साथ एकबद्ध रूपमा अघि बढ्न सक्यौँ भने यो कोरोना हाम्रो लागि केही पनि होइन। यो कोरोनाको कहरलाई हामी दोलखावासीले सहजै जित्न सक्छौँ। यो कोरोनाको कहरलाई तपाईँ हामीले सहजै निरन्तर सहजताका रूपमा यसलाई नियन्त्रण गर्न सकिन्छ। त्यस कारणले गर्दा तपाईँ आफ्नो आफ्नो स्थानमा बस्नुहोस्, यथावत स्थानमा बस्नुहोस्, प्रत्यक्ष सामाजिक दूरी कायम गर्नुहोस्, मास्क लगाउनुहोस्, निरन्तर साबुन पानीले हात धुन सक्यौँ र सबै हामी लागि पऱ्यौँ भने एक दिन हामीले कोरोनाबाट विजय हुनेछौँ।